मुद्दा हालेको छ मलाई
कसले हाल्ने मुद्दा तपाईँ?
मेरो श्रीमतीले, खान दिएन लाउन दिएन भनेर मलाई अपाङ्ग देखेर मुद्दा हालेको छ। दुई दिन मलाई 2-3 दिनसम्म मलाई चौकीमा थुनायो। त्यसको पछि अब फेरि अझ अदालतमा जाँदाखेरिमा अब अदालतमा गयो, अदालतमा भन्छ कि अब मलाई डिभोर्स चाहियो भनेर उसले हालिराखेको छ। अब म असहाय मान्छे छु, मेरो दाजु छैन, बुवा छैन, आमा छैन र मैले फेरि अब कुनै धन सम्पत्ति केही पनि छैन। 22 नै कोही पनि छैन।
तपाईँको परिवारमा कोही पनि हुनुहुन्न?
मेरो आमा बुवा त अब कान्छो बाबु हुनुहुन्छ, अरू कोही पनि छैन मेरो, नै कोही पनि छैन, कोही पनि छैन।
आफ्नो जन्म दिने बुबा भाइहरू कोही छैन?
र म असहाय हुँदाखेरिमा अब यस्तो अपाङ्ग हुँदाखेरिमा मलाई डिभोर्स माग्दैछ। र मेरो एउटा त्यो गाउँमा उहाँ उसमा छ, उसको पडोसीमा छ, हाम्रो एउटा उनको बहिनी लाग्छ नातामा, उनले भन्दैछन् कि अब उनको भनाइ ललाइमा लागेर उनले चाहिँ मलाई डिभोर्स दिन चाहेकी छन्। मलाई
दर्शक नमस्कार, यतिखेर म कैलाली जिल्लामा छु। कैलालीको यो गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 4मा आएको, 4को यो बजाङ्गी टोलमा आएको छु। यहाँ चाहिँ एकजना दाइले हामीलाई खबर गरिसकेपछि आज हामी उहाँको घरसम्म आएका छौँ। खासमा उहाँले हामीलाई यहाँ किन बोलाउनु भयो त, यस विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्ते, हजुरको नाम भन्नुहोस् न।
नमस्कार सर, चन्द्रबहादुर विश्वकर्मा।
चन्द्रबहादुर विश्वकर्मा।
हजुर, म 2037 सालको, अहिले ल 80 साल होइन 80 हो, 43 वर्ष पुग्यो सर।
कति वर्ष पुग्नुभयो तपाईँ? 43 वर्ष पुग्नुभयो। खासमा तपाईँको समस्या के हो?
समस्या सर अब 2059 सालमा मैले विवाह गरेको अब त्यति बेलाबाट अब उसले अहिले मुद्दा हालेको छ मलाई
हजुर, कसले हाल्ने मुद्दा तपाईँ?
मेरो श्रीमतीले, खान दिएन लाउन दिएन भनेर मलाई अपाङ्ग देखेर मुद्दा हालेको छ। दुई दिन मलाई 2-3 दिनसम्म मलाई चौकीमा थुनायो। त्यसको पछि अब फेरि अझ अदालतमा जाँदाखेरिमा अब अदालतमा गयो, अदालतमा भन्छ कि अब मलाई डिभोर्स चाहियो भनेर उसले हालिराखेको छ। अब म असहाय मान्छे छु, मेरो दाजु छैन, बुवा छैन, आमा छैन र मैले फेरि अब कुनै धन सम्पत्ति केही पनि छैन। 22 नै कोही पनि छैन।
तपाईँको परिवारमा कोही पनि हुनुहुन्न?
मेरो आमा बुवा त अब कान्छो बाबु हुनुहुन्छ, अरू कोही पनि छैन मेरो, नै कोही पनि छैन, कोही पनि छैन।
आफ्नो जन्म दिने बुबा भाइहरू कोही छैन?
र म असहाय हुँदाखेरिमा अब यस्तो अपाङ्ग हुँदाखेरिमा मलाई डिभोर्स माग्दैछ। र मेरो एउटा त्यो गाउँमा उहाँ उसमा छ, उसको पडोसीमा छ, हाम्रो एउटा उनको बहिनी लाग्छ नातामा, उनले भन्दैछन् कि अब उनको भनाइ ललाइमा लागेर उनले चाहिँ मलाई डिभोर्स दिन चाहेकी छन्।
हजुर,
मलाई तर छोड्न चाहेको छैन, अझै पनि केही बिग्रेको छैन, आए त राम्रै हुन्थ्यो भन्ने छ। र मैले भाइबाट पनि एउटा बच्चा लिएको छु, सहमति नै छैन, सन्तान थिएन।
तपाईँको सन्तान थिएन?
अब उसले पहिले पनि छोड्न चाहेको रहेछ मलाई।
तपाईँको विवाह कसरी भएको हो खासमा?
विवाह हाम्रो सर अब माघी मगनीबाट भएको, माघी मगनीबाट भएको।
तपाईँको यो खुट्टा भन्नुभयो नि यस्तो, यो पहिलेदेखि यस्तो थियो कि कसरी?
हजुर, नै पहिलादेखि होइन सर, अहिले यो 7 महिना भएछ सर, 7 महिना भयो पन्जाबमा भएबाट।
कति समय? 7 महिना।
अब पन्जाबबाट म फर्केर आएँ, उहाँ कमाउन सकेन, केही गर्न सकेन।
हजुर,
अब यहाँ खेतीपाती पनि यहाँनिर लगाउनु पऱ्यो। अब उनले एक्लै गरेको नि यो खेतीपाती पनि, म पनि लागेँ हल्का फुल्का लट्ठी टेकेर। तर अब के गर्नु सर,
विवाह भएको तपाईँको कति समयसम्म सन्तान भएन?
22 वर्षसम्म भएन। अब 22 वर्षसम्म नहुँदाखेरिमा अब बिचबिचमा अब मलाई छोड्दै जाँदै गर्ने कोसिस, हजुर सन्तान नभएकै कारण
यो सन्तान नभएको कारणले हो। अनि तपाईँले सन्तान भएन भने कुनै कहाँ उपचारको बाटो हेर्नु भएन?
नै उपचार गरेन सर। मैले उपचार गर्नेको नै मैले गरेन सर, न उसको गराएँ न मैले आफ्नो गरेँ।
कुनै पनि चेकअप गर्नु भएन? किन गर्नु भएन त?
पछि
सन्तान नभएको कारण त तपाईँले उपचार कुनै बाटो खोजिदिएको भए कसो कमजोरी भनेर थाहा हुन्छ,
हुन्थ्यो सर। अब त्यतिखेर अब दाइ मलेसियामा जानुभएको थियो, दाइ पनि मलेसियामा बित्नुभयो, उता पैसा लाग्यो सर। फेरि बुवा बिमारी हुनुभयो, उहाँ लगेर पन्जाबमा इलाज गर्नु सकेन सर। एक्लो मान्छे कमाउने, अरू साथ दिने मान्छे कोही छैन भने दाजुभाइ भइदिए भए त साथ दिन्थ्यो होला, त्यति उपचार गर्न पनि सक्थ्यो होला, तर त्यति भएन मसित।
पैसाको अभावले गर्दा।
अब पैसाको अभावले गर्दाखेरि मैले गर्न सकेन।
अनि 22 वर्षसम्म तपाईँको सन्तान नहुँदा पछि अनि सन्तान अलि छ भन्नुभयो, कहाँबाट?
सन्तान अब मैले आफ्नै ठुली आमाको छोरो माइलोबाट, उसको हाम्रो दुईजनाको परिवारको दुईजनाकै सहमतिबाट, अब हजुर श्रीमतीको सहमतिबाट मैले बच्चा लिएर राखेको थियो।
सहमतिमा, तपाईँको श्रीमतीको सहमति।
अहिले 5 वर्ष भइसक्यो सर उसलाई लिएर राखेको।
छोरा अथवा छोरी के ल्याउनु भयो?
छोरा 5 वर्षको पुगिसक्यो
छोरा ल्याउनु भयो 5 वर्षको। कति समयको उमेरमा तपाईँले ल्याउनु भएको थियो बच्चा चाहिँ?
बच्चा। अब 5 वर्ष पुगेपछि त्यसको हिसाब लगाउनु सर, मलाई त अब त्यति न 3 महिनाको बच्चा ल्याएको मैले, हजुर 3 महिनाको भाइले दिएको,
सानैमा ल्याउनु भयो कि 3 महिनाको बच्चा ल्याउनु भयो?
त्यस तपाईँको सन्तान नभएपछि अब भाइले तपाईँ काका बुढाको
हजुर, अब बार बार मलाई अब छोडेर जाने प्रयास गरिरहेको थिएँ उही पन्जाबमा पनि। त्यो बार बार जाने ऊ प्रयास गर्दाखेरि भाइको अब 4वटा बच्चा थियो। भाइको अब उसमा अब बुहारीले भन्यो कि दाइ तपाईँहरूको यस्तो सम्बन्ध बिछोड हुन्छ भने चाहिँ मबाट बच्चा लैजानुहोस्, तपाईँहरू मिलेर बस्नुहोस् भन्दाखेरिमा दुईजनाको सहमत भएर हामीले चाहिँ बच्चा लिएको।
भने तपाईँको श्रीमतीले पहिला पनि त्यही सन्तानको कारणले गर्दा तपाईँलाई जाने छोड्ने त्यही गरिराख्नु भएको थियो।
हजुर,
अनि अहिले त्यस बच्चा तपाईँले ल्याउनु भयो, बच्चाको समस्या समाधान भयो, अनि फेरि किन त्यस्तो गर्नुभयो श्रीमतीले?
यो खुट्टा भाँचिएको देख्यो। अब सामान्य कुरा हुन्छ सर, अब घरमा अब कसैको पनि अब लडाइँ झगडा त हुन्छ, 22 वर्षभित्रमा त अब कसैको पनि लडाइँ झगडा हुन्छ। त्यही अब हजुर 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 हजुर,
सामान्यतया श्रीमान श्रीमतीमा झगडा नभए त्यो माया हुँदैन भन्छन् नि, सामान्यतया झगडा हुन्छ, तर त्यो झगडालाई ठुलो इस्युकोमा लिनु।
धेरै इस्यु बनाइदिनु भयो उनले चाहिँ अर्को उसले गर्दाखेरि पडोसीले गर्दाखेरिमा धेरै इस्यु बनाइदिनु उनले। अब ऊ सिधा साधै हो हुन त धेरै मेरो अब त्यत्रो 22 वर्षसम्म मैले नकमाएर बसेको होइन सर, मैले कमाएरै बसेको हो। अहिले मसित अहिले 1 रुपियाँ पनि अब यहाँबाट अहिले धनगढी पनि जाउँ अतेरिया जाउँ भनेपछि मसित 100 रुपियाँ पनि छैन जेबमा राखेको, राख्ने कहाँबाट? अब म अपाङ्ग भइसकेको छ होइन, खुट्टा भाँचिएर देखेर ऊ गइसकेको छ, उहाँ गएर उसले चाहिँ अब अर्काको कुरा सुनेर चाहिँ छोड्न चाहेको सर।
अनि उहाँको माइतीहरूले के भन्नुहुन्छ त तपाईँको?
माइती पक्षले कसैले कुरै गर्न चाहन्नन् सर। म अब यहाँ अर्काबाट नम्बर मागेर कुरो गर्थेँ, त्यही पनि ब्ल्याक लिस्टमा राखिदिएको छ, उसले कुरै गर्न चाहन्न।
भनेपछि पहिला तपाईँको श्रीमती चाहिँ सन्तान भएन सन्तान भएन चाहिँ भाग्ने गर्नुहुन्थ्यो, अनि सन्तान तपाईँले ल्याउनु भयो, काका बडाको दाजुभाइबाट बच्चा ल्याउनु भयो, 3 महिनाको छोरा शिशु ल्याएर अहिले 5 वर्षको हुर्काउनु भएको छ।
हजुर,
अनि त्यो भइसकेपछि अनि फेरि अनि तपाईँको अनि यो हालत अपाङ्ग हुनुभयो, सक्तो हुनुभयो एउटा इन्डियामा काम गर्ने
न बिचमा त बसिरहेको थियो सर, ऊ बिचमा बसिरहेको 22 वर्षसम्म बस्यो होइन, 5 वर्ष अहिले ऊ बच्चालाई हजुर हजुर सँगै बस्यो।
बच्चा 5 वर्षसँगै बस्नुभयो,
अहिले 81 अपाङ्ग हुँदाखेरिमा उसले छोड्न चाहेर 7 महिना भयो सर, 7 हजुर 3 महिना म पन्जाबै बसेँ, इलाज आफ्नै इलाज गराएँ।
कति समय भयो तपाईँ अपाङ्ग? 7 महिना। अनि उहाँ 7 महिनादेखि घर छोडेर जानुभएको छ। हजुर,
3 महिना इलाज गरेर चाहिँ खुट्टो पनि सुकिसकेको छ सर मेरो।
कसरी यो भयो यस्तो खुट्टा मोटरसाइकल ल्याउनु भएको इन्डियामै?
म मोटरसाइकलले हानेको सर यो। हजुर, इन्डियामै 3 महिना उहाँ बसेँ। 3 महिनापछि म घरमा आएँ। अब उहाँ अब म अब काम गर्न नसक्ने, अब श्रीमतीले अब बच्चा हेर्ने कि अब उता अन्त काम गराउन नसक्ने, मैले पनि आफ्नो पनि काम गर्ने अवस्था भएन मेरो। त्यहाँबाट पछि घरमा आयौँ। घर अब घर त पहिले लगाइएको थियो यो। घरमा आउँदाखेरिमा अब यो गौँसो पनि लगायौँ, अब सबै दुईजनै मिलेर लगायौँ। अब यहाँ के भयो भने चाहिँ अब दुईजनाको अलि माइतै गएर बसिदिने, खाना मलाई पकाएर पनि खाना नदिने सर। त्यो गएको दिनबाटको एउटा दाउरा भित्र राखेको छ चुल्हामा, त्यो दाउरा मैले छोएर यताबाट हिलाएको छैन। खाना नदिने 2-3 दिनको यतातिर म भोगो रहेको थिएँ। त्यहाँबाट पछि एउटा बाख्रो मलाई सहयोगमा कसैले दिएको थियो, 50-60 हजार रुपियाँ पनि मलाई सहयोगमा दिएका थिए, तिनी छैनन्। बाहिर गएर म उ त्यो बाटामा गएर सुतेको थिएँ, बाख्रा चराउने बेला पल्टेको थिएँ। म त्यतिखेर अब म निदाइहालेछु। निदाएपछि ऊ आएछन्, आएपछि फोटो खिचेछन्, पुरा फेसबुकमा हालिदिएको रहेछन् उनले चाहिँ, यसैले मलाई हानेको भन्ने बनाएर मसित न्यु खोजेर झगडा गरेका हुन् सर।
अदालतमा तपाईँले चाहिँ श्रीमतीले के कुरामा चाहिँ डिभोर्स माग्नुभयो, के केस गर्नुभयो तपाईँले?
अदालतमा अब म यसो त बस्दै बस्दैन, म अब म यसो त बस्नै चाहन्न भन्ने डिभोर्स ऊ गरेको छ। अब मलाई अब त्यो कारण अब त्यो 3 महिनादेखि लगेर मलाई अब चुटपिट गर्यो, खाना दिएन, लाउन दिएन भन्ने छ सर।
कारण त होला नि, कुटपिट गऱ्यो भन्ने। अनि तपाईँले श्रीमतीले के
हजुर, खाना दिएन, लाउन दिएन, बच्चा भएन नि यताउता। हजुर, दाइजो ल्याएन भन्नेमा पनि हालेछ।
तपाईँले के
अब दाइजोको मैले आजसम्म 1 रुपियाँको बात पनि भनेको छैन सर।
दाइजो पनि
अब बच्चाहरू पहिला उनीहरू सालासालीहरू छन्, 4-5 भाइ बिना छन् माइती पक्षका, सानैदेखि तिनी बच्चाहरूलाई माइतीलाई पनि धन पैसा कमाएर दिएँ, उता खाना लाउन पनि दिएँ, हर चिज गरेँ। उनीहरूको जमिन थिएन, जग्गा थिएन, केही पनि थिएन, त्यतिखेर मैले सहयोग गरेँ। त्यहाँबाट पछि 81 मलाई अहिले कारणै यही हो कि खुट्टा अब यसको अपाङ्ग भइगयो, अब यसले कमाएर दिन सक्दैन, अब अर्काको उसमा लागिसक्यो, डिभोर्स दिएर बसेको आइम महिलासित लागिसक्यो।
तपाईँको उहाँसँग त सबै कुराहरू कानुनी सबै बनाउनु, जस्तै विवाह दर्ता सबै सबै तपाईँबाट भयो, नागरिकता तपाईँबाट होला।
सबै मबाट बस्छ सर, सबै मबाट हो। विवाह दर्ता, जन्म दर्ता सबै मबाट भएको छ। तिनी मेरा मृत्यु दर्ता भए, बुवाका मृत्यु दर्ता, दाजुका मृत्यु दर्ता, मेरा नागरिकता, मेरा जन्म दर्ता केही पनि छैन राखेको सर। यहाँ घरमा म लड्ने पनि सक्ने पनि सक्दैन।
कसरी लग्यो उहाँले लानुभयो सबै
खै कसले लग्यो सर? अब मलाई चौकीमा थुनाइसक्यो।
तपाईँको? अनि उहाँ गइसकेपछि अनि उहाँसँग तपाईँ कुरा हुन्छ नि आजभोलि साथ?
नै हुन्न सर, एक दुईचोटि भयो कुरा।
म तँसित जाँदै जान्न, म आउँदै आउन्न भनेर बिचमा भन्यो। त्यहाँबाट पछि ब्ल्याक लिस्टमा राखेको, त्यहाँबाट फेरि कुरै गरेको छैन मैले कहीँबाट।
अनि तपाईँले अदालतमा उहाँले गएर चाहिँ डिभोर्सको प्रक्रिया सुरु भयो, तपाईँले चाहिँ अदालतमा चिठी काट्यो होला, अनि काटेको अनि तपाईँ जानुभयो उहाँसम्म?
काटेको छ सर ऊ त्यो अहिले मैले नै गएको छैन, पुगेको छैन सर। जाने क्षमतै छैन, म कसरी जाउँ सर? अब पैसा पानी चाहियो, अब वहाँ गएर
कति दिन अगाडि तपाईँलाई चिठी काट्यो?
चिठी मलाई अब 16 गते आएको सर यो।
यही 16 गते।
हजुर, यही पुसको 16 गते, 21 दिनभित्रमा उपस्थित हुनु भने।
यही 16 गते कहिले चाहिँ उपस्थित हुनु भनेर आएको थियो? 21 हुनु भनेर आएको थियो, तपाईँ त्यहाँ पुग्नु भएको छैन।
हजुर हजुर, म सकेको छैन सर। अब पैसा पानी वहाँ जाने पनि छैन, पैसा पानी, म कसरी जाउँ वहाँ?
अब तपाईँ के भन्नुहुन्छ, श्रीमतीले अब तपाईँलाई चाहिँ डिभोर्स चाहियो भनेर कानुनी बाटो रोज्नुभयो, तपाईँ के चाहनुहुन्छ? एउटा सानो बच्चा पनि छ भन्नुभयो, एउटा 5 वर्षको,
म त लगभग सर अब अझै पनि फर्केर आएपछि बस्न चाहन्छु होइन, सँगै मिलेर बसेर खाउँ भन्ने म चाहन्छु। सम्बन्ध विषय त अब कसैको पनि 22 वर्षसम्म मसँग बसेको, अब 3 महिनाबाट मैले कुटपिट गर्थेँ भने अहिलेसम्म त मसित बस्न सक्न थिएन ऊ।
22 वर्षसँग बिताउनु भयो।
हजुर, 22 वर्षसँगै बितायौँ त अर्काको उसमा लाग्दाखेरिमा उसले चाहिँ ऊ यस्तो गरिरहेको छ, यही अपाङ्ग देखेर हो सर त्यसले।
अनि तपाईँ कति गाह्रो छ हिँडडुल गर्न, तपाईँलाई
गाह्रो त मलाई अब लट्ठी बिना म हिँड्न सक्दैन सर।
कुनै काम गर्न पनि सक्नुहुन्न।
नै काम त मैले अब टोइलेटमा सुत्दा पनि पानी लैजान सक्दैन सर मैले।
कसरी चाहिँ परिवारलाई चाहिँ अब उहाँ आए पनि तपाईँले कसरी चाहिँ परिवारलाई चाहिँ अब लालन पालन कसरी गर्न सक्नुहुन्छ तपाईँ?
त्यही भनेर त जाँदैछ सर। म अब के गरौँ, अब यसमा जे हुन्छ उब्जनी त्यही खाने हो। अब अगाडि त अब केही गरेर आफ्नो हातमा सिप पनि छैन, केही पनि छैन, कसै पनि छैन।
कति छ तपाईँको यहाँ जग्गा जमिन?
जग्गा अब धेरै हजुर, यो देखेको अब कति होला, 4-5 कट्ठा जति होला सर, त्यति छ।
यो देखेको जति कुरा हो,
अब ऐलानी हो सर यो।
यो ऐलानी हो कि नमिन रहेछ जग्गा छ,
हजुर, ऐलानी हो। त्यही पनि अब बाढी पीडित भयो भनेर यो गाउँले समितिहरूले दिएको जग्गा हो, आफ्नो जग्गा होइन यो।
गरी खाउँ भन्न त्यो जग्गा हो।
हजुर हजुर
तपाईँको अहिले श्रीमतीले चाहिँ यो कानुनी बाटो रोज्नुभयो, तपाईँसँग पहिला चाहिँ बच्चा भएन भन्न चाहिँ पटक पटक जाने भाग्ने भयो।
हजुर हजुर
अनि त्यसपछि तपाईँले बच्चाको उपाय पनि एउटा चाहिँ आफन्त दाजुभाइबाट कहीँबाट ल्याउनु भयो, होइन?
हजुर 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 हजुर
छोरा उहाँले चाहिँ जस्तो दिनुभयो, आफ्नो दिनु कसैले त दिँदैन त्यसरी, आफै जन्म आफ्नै पेटबाट 9-9 महिनाको राखेर कसैले सन्तान दिँदैन।
हजुर दिँदैन।
तर तपाईँको दुःख पीडा देखेर चाहिँ एउटा चाहिँ घर बनोस्, दुइटा मिलेर खाउन् भन्न चाहिँ उहाँले त्यहाँ दिनुभएको रहेछ।
हजुर
त्यो भइसकेपछि उहाँले पनि छोराको अनि बच्चाको एउटा चाहिँ आश पनि भयो।
हजुर
त्यसपछि फेरि तपाईँ यो अशक्त हुनुभयो, 5 वर्षसम्म सँगै बस्नुभयो भनौँ न बच्चा होइन।
हजुर हजुर
त्यसपछि लगत्तै अशक्त भएको यही कारणले त गर्दा उहाँ चाहिँ भाग्नु भयो सर, त्यही कारणले गर्दा।
हजुर हजुर। त्यही कारणले मेरो यो खुट्टा कमजोरी देखेँ, त्यही भएर अब यसले कमाउन सक्दैन, पैसाहरू अब यताउता दिन सक्दैन। अब पहिला मैले मेरो फोटोहरू पनि छन् सर, पन्जामा बसेर कसरी खुवाएको कसरी लाएको यहाँ फोटोहरू म देखाउन सक्छु।
तपाईँको श्रीमतीको नाम चाहिँ के हो?
तिलसरी बिक हो सर,
उहाँ चाहिँ कति वर्ष पुग्नुभयो होला? तपाईँ चाहिँ अहिले लगभग 43 पुग्नुभयो भने 35 वर्ष पुग्नुभयो होइन?
35 वर्ष लगभग पुगिसक्यो। हजुर।
त्यसरी विवाह। दर्शकबिन हेर्नुहोस् त कति पीडामा हुनुहुन्छ एउटा श्रीमान यसरी चाहिँ रोइराख्नु भएको छ, आफ्नो श्रीमतीको मायामा रोइराख्नु भएको छ। हेर्नुहोस् त, उहाँको विवाह भएको 22 वर्ष भइसक्यो। एउटा दिलसरी विकसँग उहाँको चाहिँ विवाह भएको थियो। उहाँको विवाह भए लगतै उहाँको सन्तान पनि कुनै जन्मिएको थिएन, कुनै सन्तान उहाँबाट हुन सकेको थिएन। त्यो समस्याले गर्दा पनि उहाँ चाहिँ पटक पटक भाग्ने गर्नुहुन्थ्यो र उहाँले चाहिँ पछि त्यो समस्यालाई आफ्नो आफन्त दाजुभाइसँग एउटा चाहिँ बच्चाको कुरा गर्नुभयो र उहाँले चाहिँ आफन्तलाई उहाँलाई एउटा बच्चा दिनुभयो, एउटा छोरा दिनुभयो। 3 महिने शिशुलाई उहाँले ल्याउनु भयो र उहाँ आफ्नो श्रीमतीलाई दिइसकेपछि उहाँ 5 वर्षसम्म त्यही बच्चा र श्रीमानसँग सँगै घरमा बस्नुभयो। त्यसपछि श्रीमान अहिले यस्तो अवस्थामा 7 महिना भयो अपाङ्ग, यो इन्डियामा काम गर्ने क्रममा उहाँलाई चाहिँ गाडीले ठक्कर दिँदा यस्तो अशक्त हुनुभयो। उहाँ चाहिँ कुनै काम गर्न नसक्ने भइसकेपछि अहिले उहाँले चटक्कै छोडेर बच्चालाई लिएर जानुभएको छ हेर्नुहोस् त। त्यसपछि अहिले कानुनी बाटो उहाँले डिभोर्स मागिराख्नु भएको छ। यस्तो पीडा छ हेर्नुहोस् त उहाँलाई। एउटा विवाह यस्तो रूपले गर्नुपर्छ, विवाह भनेको हरेक सुख दुःखमा साथ दिनुपर्छ। मान्छेले सुख भन्दैमा मातिनु भएन, दुःख भएन चाहिँ आत्तिनु भएन। तर चाहिँ उहाँले चाहिँ पहिला चाहिँ श्रीमान राम्रो हुन्थ्यो, सकुशल हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ मन पराएर बिहा गर्नुभयो, 22 वर्ष चाहिँ कटाउनु भयो। सन्तान नभए पनि उहाँले एउटा सन्तानको रूपमा एउटा छोरा चाहिँ उहाँले जसरी पनि छोरा चाहिँ ल्याइदिनु भयो। राम्रो थियो परिवार। तर अहिले उहाँ अपाङ्ग हुँदैमा उहाँले चाहिँ यसरी चाहिँ चटक्कै छोरा ल्याएर यसरी जानुभएको छ। उहाँसँग डिभोर्सको कुरा अप्नाउनु भएको छ। त्यो चाहिँ पक्कै पनि राम्रो कुरा होइन। मान्छेले जस्तोसुकै परिस्थितिमा भए पनि श्रीमानसँग जस्तोसुकै भए पनि मिलेर दुःख सुख भएर चाहिँ बस्दा राम्रो हुन्छ। र तपाईँको सन्तानको लागि छोरा पनि 5 वर्षको छोरा भइसकेको छ। यो पछाडिपट्टि जमिन पनि छ तपाईँसँग गरी खानलाई, किनभने 4-5 कट्ठा जग्गा रहेको छ। के छ र मान्छेले राम्रोसँग चाहिँ सन्तुष्टि भएर चाहिँ मान्छेले चाहिँ बस्नु पाउनु सबभन्दा ठुलो कुरा हो। तपाईँको श्रीमान अहिले तपाईँको मायामा यसरी चाहिँ रोइराख्नु भएको छ, एउटा अशक्त अपाङ्ग भइराख्नु भएको छ। सायद तपाईँको श्रीमान अहिले अशक्त अपाङ्ग नभइदिएको भए सायद तपाईँ भाग्नुहुन्थेन होला। त्यही अशक्त अपाङ्ग भएको कारणले तपाईँले अहिले भाग्नु भएको छ। त्यस्तो चाहिँ नगर्नुहोस्। तपाईँको साथ चाहिएको छ यतिखेर उहाँलाई। उहाँले अहिले कुनै पनि काम गर्न सक्नु भएको छैन। तपाईँको साथ भएपछि उहाँले सबै कुराहरू पूर्ण रूपमा गर्नु सक्नुहुन्छ। उहाँले जेसुकै भए पनि तपाईँलाई राम्रोसँग पाल्न सक्ने उहाँको क्षमता रहेको छ। सक्नुहुन्छ नि श्रीमती आइदिएपछि है?
हजुर सक्छु सर, केही न केही त गरौँला नि। अहिले अब अपाङ्ग भइसक्यो भने अहिले त केही न केही एक डेढ महिनापछि या एक वर्ष दिनपछि त सन्चो त होला नि, फेरि जस्तो पहिला गरेको थिएँ उस्तै गरेर राख्न सक्छु।
उपचार गरिराख्नु भएको छ होइन?
हजुर
डक्टरले ठिक हुन्छ भनेको छ नि?
हजुर ठिक हुन्छ भनेको छ। यो उपचार पनि मैले गरेको इन्डियामा हो सर।
इन्डियामा गर्नुभयो।
इन्डियामा 2 वर्षपछि प्लेट निकाल्नुपर्छ भनेको छ।
हजुर,
प्लेट निकालेपछि अब केही दिनपछि हजुर प्लेट छ।
प्लेट हाल्नु भएको छ, स्टेटको लागि हाल्नुभएको,
हजुर हजुर यो अब यहीँबाट भाँचिएको सर, यो यहाँदेखि भाँचिएको छ, यसमा प्लेट राखेको छ। अहिले एकसारा त मैले देखाउन सक्दैन, मोबाइल पनि उसले लगेको छ, घरमा ल्याएका सहयोगहरू पनि सबै चिज उसले लगेर गएको छ। 50-60 हजार रुपियाँ मसित यहाँ घरमा राखेका चिजहरू पनि गाउँलेहरूले उठाएर दिएका पैसा पनि सब लगेर गएको छ सर।
पैसा समेत लगेर जानुभएको छ उहाँले।
हजुर मालाखेती चौकीमा मलाई हाल्यो उहाँ, पहिला घर खुल्ला थियो, मैले ताला लगाउन सकेन।
हजुर,
अब मालाखेती चौकीमा हालिसक्यो, मलाई 2 दिन 2 रात 2 दिनसम्म वहीँ बसेँ चौकीमा।
चौकीमा के कारणमा चौकीमा हाल्नुभयो तपाईँलाई? त्यसो जम्मै कुटपिटै भयो।
त्यही कुटपिट गऱ्यो भनेर हालेको छ। हजुर कुटपिटै नै गर्दैन सर त्यस्तो।
अनि तपाईँले के श्रीमतीलाई कुटपिटै गर्नु?
गाउँलेले पनि देख्ला नि, यहाँका गाउँलेहरूले देख्ला नि, यहाँ फोटा हेर्नुहोस्, मैले त्यस्तो कुटपिट गर्थेँ भनेपछि त अहिलेसम्म 22 वर्षसम्म मसित कसरी बस्न सक्न थियो त्यो? अहिलेसम्म त उसले डिभोर्स दिएर पहिल्यै गइसक्न थियो। बच्चा अर्काबाट ल्याइन्थेन, कसै पनि हुन सक्न थिएन। अहिले बच्चा ल्याइसकेपछि अपाङ्ग देखेर मात्रै सर अर्काको उसमा लाग्दाखेरिमा ऊ गएको हो, नत्र जानेवाला थिएन ऊ।
अहिले तपाईँको श्रीमतीले तपाईँसँग डिभोर्सको बाटो रोज्नु भएको छ, अहिले कानुनी प्रक्रिया जानुभयो
हजुर डिभोर्सको बाटोमा अब कानुनी प्रक्रियामा गएको छ। अब म अदालतमा गएर लड्ने क्षमता मेरो छँदै छैन, मसित धन पैसा केही पनि छैन, काटिसकेको छ सर।
भने तपाईँले अदालतले चिठी पनि काटिसकेको छ, अनि अदालतसम्म तपाईँ जान सक्ने क्षमता पनि छैन।
छैन छैन सर।
यसै भिडियो मार्फत तपाईँ के भन्न चाहनुहुन्छ अदालतसम्मको लागि, के भन्न चाहनुहुन्छ यसै भिडियो मार्फत भन्नुहोस्।
अदालतको लागि के भन्नु सर, अब म लड्ने क्षमता छैन। उसले अब अदालतमा अब कानुनी अब यता गाउँको घरबाट सुनेको अब त नगएपछि अब सबै अब एकलोटी हुन्छ, एकतर्फा हुन्छ भनेर भनिरहेको छ सर।
त्यो के भन्न चाहनुहुन्छ तपाईँले त्यहाँसम्म जान नसक्नुको कारण के छ भन्न चाहन सक्नुहुन्छ?
म त अब धन पैसा छैन सर, पैसा पानी भइदिए त जान्थेँ, पैसा पानी छैन। अब केही कुराहरू म वहाँ राख्न सक्न थिएँ, के थाहा अब वर्ष दिन लडेपछि फेरि फर्केर आउनु।
यसै भिडियो मार्फत राख्नुहोस्, त्यो कुराहरू राख्ने कुरा यसै मार्फत राख्न सक्नुहुन्छ तपाईँ राख्नुहोस्, के कुरा राख्न सक्नुहुन्थ्यो त्यहाँ गइदिएको भए?
म आफ्नो परिवारलाई भन्न चाहन्छु कि सर म अदालतसम्म मेरो लड्न क्षमता छैन, मसित पैसा पानीहरू छैन। पैसा पानीहरू भएका पनि सबै चिजहरू सकिसके, मेरा आएका सहयोगहरू पनि सबै सकिसके। अझ फर्केर आउँछ भनेपछि म स्वीकार्नको लागि तयार छु। घरभित्रै बसौँला, एक ठाउँमा बसेर हामीले त्यो बच्चालाई अझै पनि हुर्काए फुर्काए गरेपछि भोलि बिहान बच्चाले पनि हेर्न सक्छ भन्नु सर त्यही भन्न चाहन्छु।
तपाईँ डिभोर्स दिनुहुन्छ?
डिभोर्स म दिन्न म सर, नै म दिन्न।
दिनुहुँदैन,
म कसरी दिउँ, म के कसरी के गरेर दिउँ? मलाई त सहारा चाहिएको छ सर अहिले। डिभोर्स त म दिनै सक्दैन होला अहिले, आइदिए त झनै राम्रो छ।
सम्पर्कमा आइदिनु पर्यो।
हजुर।
पक्कै पनि दर्शकबिन उहाँको पीडा तपाईँले हेरिसक्नुभयो होला। एउटा पुरुष भएर रुनु हुँदैन भन्छन्, तर चाहिँ उहाँको आँखामा चाहिँ अहिले आँसु प्रति झरिरहेको छ। एउटा श्रीमतीको मायामा, एउटा जुन श्रीमतीले जन्म जन्म सुख दिन्छु सँगै बस्छु भनेर चाहिँ साथ दिएर चाहिँ यो घरमा उहाँसँग आउनुभएको थियो, तिनै श्रीमती अहिले उहाँलाई नै यो अवस्थामा छोडेर चाहिँ अहिले जानुभएको छ। हेर्नुहोस् त, उहाँको 22 वर्षसम्म उहाँको सँगै बस्नुभयो र उहाँको सन्तान नभए पनि एउटा सन्तानको रूपमा उहाँले चाहिँ एउटा छोरा आफ्नो आफन्तसँग जसरी भए पनि उहाँले चाहिँ आफन्तसँग छोरा ल्याएर उहाँलाई दिनुभएको थियो। तर 5 वर्षमा सँगै बस्नुभयो र 5 वर्ष बितिसकेपछि उहाँको अहिले यो इन्डियामा यस्तो दुर्घटनामा चाहिँ उहाँको खुट्टा अशक्त भयो। यस्तो देखिसकेपछि अहिले उहाँले चटक्क छोडेर जानुभएको छ। यस्तो नगर्नुहोला। तपाईँ जति सक्दो सम्पर्कमा आउनुहोस्, तपाईँले आफ्नो परिवारलाई हेर्नुहोस्। छोरा छ तपाईँको 5 वर्षको, तपाईँको श्रीमान हुनुहुन्छ, उहाँ खुट्टा त अलि एक्सिडेन्टले मात्र अलि केही भएको हो, यो निको हुन्छ, फेरि तपाईँको श्रीमान पहिलेको जस्तै अवस्थामा पुग्न सक्नुहुन्छ, तर समय लाग्छ। तर तपाईँले यसरी अरू कसैको कुरा नसुन्नुहोस्, आफ्नो कुरा सुन्नुहोस्, आफ्नो परिवार बनाउनुहोस् र आफ्नो भविष्य बनाउनुहोस्।
यस्तो यो डिभोर्सको प्रक्रियामा नजानुहोस्, आउनुहोस्, तपाईँको श्रीमानले भनिराख्नु भएको छ, आउनुहोस् फर्केर राम्रोसँग सँगै बसौँला, यो मेरो खुट्टा केही समयको लागि मात्र यस्तो भएको, पछि निको हुन्छ भनिराख्नुभएको छ। तपाईँलाई म यही भन्न चाहन्छु, आउनुहोस्, सम्पर्कमा आउनुहोस्, जस्तो सुकै अवस्थामा भए पनि श्रीमानलाई कन्ट्याक्ट गर्नुहोस्, श्रीमानसँग सँगै बस्नुहोस्, तपाईँको जिन्दगी राम्रो छ, यतातिर जग्गा पनि रहेको छ, यही जग्गामा तपाईँले केही खेतीपाती गरेर पनि गर्न सक्नुहुन्छ। तर यसरी चटक्कै उहाँलाई यस्तो अवस्थामा चाहिँ छाडेर नजानुहोस् म भन्न चाहन्छु, यही आग्रह गर्न चाहन्छु। हामीले खास भिडियो उहाँलाई बनाउनु कारण पनि यही हो, उहाँको यो समस्यामा यसरी चाहिँ चटक्कै छोडेर चाहिँ नजानुहोस्। र आम दर्शकवृन्दले कुनैले हेर्दै हुनुहुन्छ भने उहाँको पीडामा साथ दिन चाहनुहुन्छ भने पनि तपाईँले आफ्नो मनमा लागेको प्रतिक्रिया चाहिँ कमेन्ट्समा राखिदिनु र यो भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र हाम्रो समाजमा यस्ता घटनाहरू घटिरहेका छन्, कहिले श्रीमती भाग्ने, कहिले श्रीमानले अर्कैको श्रीमती लिएर भगाउने घटनाहरू दिनै घटिरहेका छन्। यस्ता घटनाहरू नघट्नका लागि के कस्तो उपायहरू अपनाउन सकिन्छ त्यो पनि आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट्समा राखिदिनु भन्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।